जमानामा पाउँछ छोराछोरी बराबर छ, समान छ। दाजु घरमा छैन, त्यसले म गउँदै छु। उता त टिकट दिएको छ, लकडाउनको कारणले यता आउन दिँदैन।
अनि तपाईँले दागबत्ती दिनुभयो?
हो। मेरो दाजु घरमा छैन अनि विदेशमा छ त, अनि म एक्लै छु। दिदीहरूको सबैजनाको बिहे भएको छ, म एक्लै कुमारी छु। त म सबै अनि अङ्कलहरू भनेको छ होइन छोरी गर्दा हुन्छ।
कोरोना रोगले गर्दाखेरि यस्तो अवस्था आयो र जुन कारणले यो हाम्रो समुदायमा आजको अवस्थामा जुन छोरा नभएर छोरीले दागबत्ती दिनु पर्यो। उहाँको छोरा मलेसिया र उहाँ चाहिँ आउन सक्नु भएन र उहाँको चारवटा छोरी र एउटा छोरा यो घरमा र एउटा कमाएर कमाउने बाटो भनेको छोरा, त्यो छोरा पनि आज विदेशमा बस्ने अवस्था हो र चारवटा छोरी र तिनवटा छोरीको बिहा भइसक्यो र एउटा कान्छी छोरीको अविवाहित हुनुहुन्छ। किन आज छोरा र छोरीको बिचमा हामीले मतभेद गर्नु हुँदैन। जति अधिकार छोराको हो त्यति अधिकार छोरीको पनि हो। त्यसकारण यस्तो अवस्था आउन पनि सक्छ। हाम्रो जुन यो मधेसी समुदाय हो, यो मधेसी समुदायमा बिरलै भनेको यस्तो अवस्थाहरू हामीले देख्न पाउँछौँ।
आमा छोरीलाई यो दागबत्ती दिनु पर्यो, त्यसैले यस्तो भयो। कहिले भएको थिएन, यस्तो आजदेखि सुरुवात भयो।